यार म चुप्प लाएर आफ्नो तरिकाले घुम्न हिँड्दा, म आफ्नो तरिकाले रमाइलो गरेर हिँड्दा पनि जति बेला जति बेला तिमीहरूलाई के गर्न खोजेको है? छैन अनि त रिसाउनु किन रिसाउनु पर्यो? ऊ आफ्नो गरेर खाएको छ, म मेरो गरेर खाएको छु, किन रिसाउनु उसँग? किन उसलाई नराम्रो किन भन्न पर्यो यार? उसले आफूले गरेको कर्मको फल उसले पाउने, मैले गरेको कर्मको फल मैले पाउने हो। किन नराम्रो भन्ने? म कसैलाई नराम्रो भन्दिनँ, छोडिदिनु। सङ्गीता कति बोलेको रे, बोलेको नसुन्ने भए किन आएकी त मेरो लाइफमा? तँलाई कसले आइज भनेको थियो? जा न, जहाँ मनपर्छ त्यहीँ जा। ठिक छैन हो नि शशिकला। राइट, यो तपाईँको साथीको फ्याक आइडी बनाएको प्यारी रे। राइट रे। कुरा सुन्नलाई ब्लक ठोक्नु माया रे। के भयो फेरि छोड्दे रे? के हुनु दाइ, तपाईँ यहाँ आउनु त दाइ, तपाईँसँग मेरो काम छ, आउनु त। मैले के के कसरी लिएर आएको छु, आउनु। हिजो फोन गरेर तपाईँको फोनै लागेन विजय दाइ। केही भएको छैन हौ विजय दाइ, हेर्नु न यहाँ आएर यो दुनियाँदारी यो भ्युवर्सहरू चाहिने नचाहिने कुरा गर्ने, चाहिने नचाहिने कुरा लाउने रे। कहाँ रे मैले कहाँ रुम देखाएँ रे, भिडियो कल गरेर रगत आउट्ने गरी छाद्ने गरी कुटेर गए रे, के रे के रे भनिरहेछन्। कुन चाहिँले हस्पिटल लगौ? दिदी केटिएम कुन ठाउँ हजुर बस्ने? म यता चन्द्रगिरी। विजय दाइलाई पनि लाइनी सुनाउँदै थियो। ए हो र? खोइ त दिदी केटिएम कुन ठाउँ हो रे? Good morning, good morning Puja, के भनेको रे? गनाउँछ मलाई त हो नि भाइ, मेरो त साँच्चीकै दुश्मन मात्रै बढ्यो भाइ। हो नि बो बहिनी रे। ल छोडिदिए भयो, कुरा नगरे। छैन नि दाइ, के को कुरा गर्ने हो र? मैले कुरै गरेको छैन। नचाहिने नचाहिने कुरा गर्ने, आफ्नै मनमा दसवटा कुरा उब्जाउने अनि आफै क्वेसन गर्ने, आफै क्वेसनको एन्सर दिने, यो त राम्रो तरिका होइन नि दाइ, हो कि नै भन्नु त? म मेरो तरिकाले घुम्न हिँडेको छु रे, के भनेको छ के भनेको छ, मुखमा ज्या त्यो बोल्ने, प्रमाणसहित बोल्न पऱ्यो नि त। बोलेपछि त प्रमाणसहित बोल्न पऱ्यो क्या। म छैन भन्दैमा मलाई जे पनि भन्न पाइन्छ र भने, म लाइभ छैन, मैले लाइभमा आएर केही बोलेको छैन भन्दैमा हेप्नेको पनि तरिका हुन्छ। कहिलेकाहीँ हजुर पनि धेरै बोल्नुहुन्छ कि त, त्यही भएर केही बोलेको छैन म, बोली आउँछ लाठी छुइनँ बोल्न पर्छ मलाई त त्यो आफू खुसी हुने हो त नि। कुटी कमेन्ट नराम्रो गर्ने खराब राखेर मैले केही भनेछ र मैले केही भनेको छैन, केही भन्नै पर्दैन क्या यिनीहरूलाई। त्यत्तिकै उतापट्टि केही नभने नि यता यस्तो भनी भन्छन्, यता यस्तो के नभने उता यस्तो भनी भन्छन्। तिराउनु घुम्न रे हस्, कुन संसारमा हिँड्दैछौ हौ रे हनीलाई। हेलो दिदी, हजुरको भिडियो साह्रै मनपर्छ, दार्चुला खलङ्गाबाट हेर्दैछु र सहीलाई सही गलतलाई गलत भन्ने हो रे। त्यो पनि भन्न नपाइँदो रहेछ अहिलेको जमानामा त। सहीलाई सही गलतलाई गलत पनि भन्न पाइँदैन। चिलचिल बुझ्नुभयो नि, सबै सही, गलत त म मात्रै हो, गलत म हुँ, सबैजना सही हो, गलत म हुँ। मैले आत्मसमर्पण गरेँ, अब तिमीहरू केही नभन, सक्यो नि। तिमीहरूलाई यही चाहन्थ्यौ होइन तिमीहरू? हो म गलत हो, सबैजना सही हो, म गलत हो, भयो खुसी? हो म उसैको कारण भाइरल भएको हो। ल त्यो पनि खुसी, ल छ, ल तिमीहरूकै जित मेरो हार भयो। ल मैले हार स्वीकार गरेँ, म उसैको कारण म भाइरल भएँ। लु भयो, म भाइरल भएको हो, भाइरल हुनलाई हो। म पहिला भाइरलै नभएको मान्छे हो, म अहिले भाइरल भएँ हो। ल भाइरल भएँ भने नि त, म गलत ऊ सही, त्यति भने तिमीलाई खुसी मिल्यो होला नि त। तिमीहरू यति यति भात रुच्छ ल, गएर खाऊ बस सुताऊ, इन्जोय गर, तनाव नल्याऊ, टेन्सन नल्याऊ, र मैले हार स्वीकार गरी भनाऊ जाऊ। कि पूजा झ्याउ लाग्ने यार, पूजा कसम भने हाई सङ्गीता के छ माया यार, डोना पूजा दिमाग खराब भएको छ यार मायाहरू, मलाई त छि यार, म त कति धेरै तनाव भएको छ भाइ, कति धेरै भगवान्, म त के दिनमा भेटेछु प्रभु। छ्या, म त यस्तो आमा कसम खाएर भन्छु यार, मलाई यति धेरै तनाव बनाएको छ कि छिछि। मैले कहीँ कुनै कुरा मैले गलत गरेँ जस्तो पनि लाग्दैन, हुन त मबाट नि गलत भयो होला है, अब जानी नजानी भयो होला, तर मैले त्यो गरेँ जस्तो लाग्दैन। म मेरो आफ्नो स्वार्थ पनि कुनै कुरामा थिएन, भगवान् कसम है। यता आऊ के कान्छ तनाव रे, अघि उता गएर नि बोलाउँदै हुनुहुन्थ्यो, यता आएर नि बोलाउँदै हुनुहुन्छ, के हो दिदी यस्तो?
हो कि भगवान्को समय मेरो जन्म दिने आमाको कसम बिहान बिहानै खाएको छु। मलाई कस्तो धेरै दुःख लागेको छ क्या। मैले केही कुरा पनि मैले नराम्रो गरेँ जस्तो लागेको थिएन क्या। मैले सबै कुरा राम्रो गर्दा गर्दै पनि म नराम्रो हुन पुगेँ क्या। कति धेरै दुःख त लागेको छ क्या मलाई। हिजो साथीहरूले मलाई जे भनेको थिए त्यही भयो होइन। यो हुन्छ भन्थे यही भयो, केही छैन, ठिकै छ। मैले हिजै बुझ्न पर्थ्यो। अब आज आएर मैले पछुतो बाहेक मलाई केही पनि छैन भनेको अरे। बसन्ती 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 दुवैजना आउनु त के हुन्छ अरे, आउन दिदी, म त बोलाउनु खुवाउनु पठाउनु। अनि मेरो पकेटमा टाउको दुख्यो। लालकुमारीजी कतिले देखाएर रुन्छन्, कहिले भित्री रुन्छन्, कहिले कोही पब्लिकमा आएर रुन्छन्, कोही आफ्नो पर्सनलमा रुन्छन्। आँसु सबैको हो, मन सबैको, पीडा सबैलाई हुन्छ, मान्छे सबै हो, सबैले श्वास फेर्छ, चिमट्दा दुख्छ, तातोले पोल्छ, सबैको आफ्नो पीडा हुन्छ। पीडा नहुने कोही पनि हुँदैन, बुझ्नुभयो नि। कतिले पीडा देखाउँछन्, कतिले पीडा दबाउँछन्, फरक यति मात्रै हो। त्यसरी बुझ्नु ल। कसैले नराम्रो भन्दा तपाईँहरूलाई पनि पीडा हुन्छ, मलाई पनि पीडा हुन्छ, अरूलाई पनि पीडा हुन्छ। पीडा सबैको एकै किसिमको हुन्छ। किन बच्चा पाउँदा व्यथा सबैलाई बराबरी लाग्छ त, लाग्दैन र? कसैले चिच्याइ चिच्याइकन बच्चा पाएका हुन्छन्, कोहीले चुपचाप सहेर बच्चा पाएका हुन्छन्। फरक यसरी फरक केही छैन क्या, सबै हो। तर देख्ने तपाईँहरूको देखाइमा फरक परेको मात्रै हो। ती तिमी मादल्यौ भन्ने थाहा थियो अरे। छोडिदिनु, भुलौँ, कुरै नगर्नु मायालु। माया जति वकिल भए पनि फैसला गर्ने माथि छन्। त्यही भनेको पूजा भगवान्, म त्यही भन्छु कि फैसला गर्ने भगवान् छन्। भगवान्माथि छोडेको छु। मैले कहीँ गलत गरेको छैन। म मन्दिर गएर आएको छु, म मुक्तिनाथ नि गएँ, मैले प्राय नेपालको धेरैवटा धर्मस्थलहरू गइसकेको छु। मैले आजसम्म जति गरेँ मैले धर्मको लागि राम्रैको लागि गरेको थिएँ, तर राम्रो गर्दा गर्दै पनि म नराम्रो भएँ होइन। म यिनीहरूसँग दोसाँझ गर्न पनि सक्दिनँ, यिनीहरूसँग म दुनियाँदारी भन्न पनि सक्दिनँ। मेरो यो कारणले गर्दा कति कुराहरू लथालिङ्ग भताभुङ्ग भएको छ होइन, त्यो मलाई मात्रै थाहा कि। मलाई यहाँनिर पब्लिकमा आएर रोयो भन्ने मात्रै देख्छन्, तर मलाई यहाँ पब्लिकमा रुन मन लाग्दैन, त्यति मात्रै फरक हो। मलाई यति धेरै पछुतो भएको छ, त्यो मलाई मात्रै थाहा छ क्या। चयन गरेर त है तपाईँले एकपल्टसँग त मलाई कस्तो भएको छ क्या, त्यो मलाई मात्रै थाहा छ क्या। म मेरो आमाको कसम खाएर भन्छु क्या, मैले कहीँ पनि नराम्रो गरेको थिइनँ क्या। के धेर के थोर नि, अरू बिहानदेखि बेलुकासम्म लाइभ बसेर बोल्दा पनि तपाईँलाई थोर लाग्छ। म चाहिँ अब दिनभरिमा एकचोटि दुईचोटि फिलिक फिलिक लाइभ आउँदा पनि धेर लाग्छ भने तपाईँ मेरो लाइभ हेर्नुहोस् न नानु। म हेर्नु न यति धेरै कि म कहाँ के अरे, म यो कुराबाट आउट हुनलाई, यो कुराबाट फ्रेस हुनलाई, यो दुनियाँ झ्याउमा म के दिनमा मैले हात हालेँ, के दिनमा म यो गन्जगोलमा फसेँ, म योबाट मुक्ति हुन्छ भनेर म कति म मुस्ताङ गएँ, आफ्नै दरालले रमाएर आएँ, दुनियाँ साथी सर्कलहरू भेटाएँ। मैले कसैको बारेमा केही भनेर पनि हिँडिनँ, केही गरिनँ पनि। म घर नआउँदा पनि ए सिकारे भिडियो कल गरेर मान्छेलाई एरिया देखाइरे, कसले आएर रगत निस्किने गरी कुटो रे, कुन चाहिँले कुटो रगत निस्क्यो भए तपाईँहरूले देख्नुहुन्थ्यो होला। मैले घर देखाइदिएँ रे, के रे के रे, यति धेरै क्या चाहिने नचाहिने कुरा यति घुमाइ घुमाइकन भने मलाई के खाँचो, मलाई दुनियाँ देखाउन के खाँचो, मलाई के मतलब, कसको के मतलब, मलाई मेरो बाउपट्टिको होइन, मेरो आमापट्टिको पनि होइन। किन उसलाई नराम्रो गरेर म खुसी हुने होइन, अरूलाई नराम्रो गरेर म खुसी हुने होइन। मैले हिजोको दिनमै भनिसकेको छु, जे गरेर खान्छौ, जसरी रमाउँछौ तिम्रो आफ्नो तरिकाले रमाऊ। मलाई कसैले फोन गरेर टर्चर नदेऊ, मलाई म्यासेन्जरमा पनि कल नगर, मलाई व्हाट्सएप पनि कल नगर, मलाई दुनियाँ मान्छेले नि यसलाई यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ नभन्न। म मेरो तर म आफ्नो कुरामा अडिग रहेको मान्छे हो। मलाई नगरेका नै दुई तिनजनाले फोन गरेका पनि हुन्, गरेका थिए पनि, गरेको कुरालाई मैले गरेँ भने मैले उसको अगाडि ब्लक पनि गरिदिएँ। अहिले ऊ आफै तिनी मान्छेहरूसँग कन्ट्याक्टमा बसेर उनीहरूसँग भेटघाट गरेर उनीहरूसँगै बोलचाल गरेर ऊ आफै हिँडिरहेको छ। त्यही मान्छेहरूसँग बोल्दाखेरि मलाई सबैले छिचेर धुर धुर हिजोको दिनमा त्यसलाई त्यस्तो भनिस् भने मेरो न त देविकासँग दुश्मनी छ, न त कवितासँग दुश्मनी थियो, न त मङ्गलासँग दुश्मनी थियो, न त अरू बाँकी दुनियाँसँग दुश्मनी थियो। मेरो कसैसँग दुश्मनी थिएन। हिजोको दिनमा जति लडेँ मैले उसैको लागि लडेँ। अब यो दुनियाँदारी अब अहिले आएर यहाँ रे त्यहाँ रे। अनि अहिले गएर अस्ति मैले मङ्गलाको लाइभमा एउटा कमेन्ट गर्दाखेरि ए त आज के अरे कसले पो सोधिरहेको थियो भ्युवर्सले, के अरे देविका कहाँ गयो भनेर कमेन्ट गरेको रहेछ। म फ्याट्ट लाइभमा छिरेँ उसको लाइभमा। उसले मलाई पहिला ब्लक गरेको थियो, अहिले अनब्लक गरेको रहेछ। अनि छिरेपछि अनि उसलाई त्यो सोधेपछि म आफैलाई कस्तो अचम्म अर्कै हाँस उठ्यो क्या मनमा। अनि म लाइभ गयो भने मिना सोध्छन्, यो मङ्गला लाइभ आयो भने देविका सोध्छन्, यो भगवान् यो भ्युवर्सहरूले भनेर मैले हाँसेको इमोजी पठाएँ। अनि तपाईँ गलत हुनुहुन्छ, तपाईँ यहाँ आएर कमेन्ट किन गर्नुभयो भने होइन। मैले मङ्गलासँग मेरो केही नराम्रो छैन, मङ्गलाको गरेर एउटा त्यति हाँसेको इमोजी पठाउँदा म त्यति गलत भएँ, ऊ त्यहीमा अहिले कलमा जोइन भएर कुरा गर्दा ऊ चाहिँ सही भयो होइन। त्यही भएर म तपाईँहरूलाई सही गलत छुट्याउनै सक्दिनँ क्या। म मेरो त के दुश्मनी छ र, म उसैको लागि दुश्मन अँगालेको मान्छे हो नि त, उसैको लागि म यो दुश्मनी अँगालेको हो नि त उनीहरूसँग त। न त मेरो केही गरिदिएछ त्यो कविताले, न त त्यो देविकाले केही गरिदिए, न त अरूले मलाई केही गरिदिए। मलाई कसैसँग दुश्मनी लिनुपर्ने थिएन नि त। बडा महारानीको पनि कसैले केही गर्दा थिएन, महारानीले पनि लिनुपर्ने थिएन नि त। हामीले हिजोको दिनमा दुश्मन लिएको उसै कारण लिएको होइन। आज उसै कारण अब उनीहरू नजिक हुँदा, उनीहरू भेटघाट गर्दा, उनीहरू बोल्दा चाहिँ सबैले राम्रो मान्दो रहेछन्। अब हामीले चाहिँ गएर एउटा कमेन्ट गर्दा पनि त्यस्तो नराम्रो मान्दो रहेछन् कि। अब तपाईँहरूलाई म बुझाउनै सक्दिनँ, त्यही भएर भन्छु तपाईँहरू सबै राइट हो, सही हो, मै गलत हो होइन। त्यही भन्नु क्या, त्यही नै भन्छु म तपाईँलाई, केही भन्दिनँ।
यहाँ काम गर्न आइन्छ होइन। त्यो बन्द गर्ने, यहाँ काम गर्न आइन्छ।
ल
काम गर्ने गरेर।
हस् हस्। अब मलाई के भन्नु नै छैन यो विषयमा के। हे मेरो हजुर हो जानु, म उसैले गर्दा भाइरल भएको, तिमी पनि भाइरल हुन्छु भन्ने हौ। म त्यो पनि तिमीहरूलाई भन्छु, तिमीहरू दुई चारजना नयाँको लागि हो, म उसैको कारणले भाइरल भएको भन्ने बुझ। पुरानो साथीहरूले त म कहिले भाइरल भएको भनेर चिनिहाल्नुहुन्छ होइन। मैले तिमीहरूलाई मलाई त्यो कुरा प्रमाणित गर्नु जरुरत पनि छैन।